सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्युर्मा अमृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। आदरणीय दर्शकवृन्द, यहाँहरू सबैमा जय श्रीमन नारायणको अभिवादन गर्दै मेरा प्रातः स्मरणीय स्वामीजीहरूमा साष्टाङ्ग दण्डवत टक्राउँदछु। आज हाम्रो विषय छ सुख पाउन पहिला दुःख भोग्नुपर्छ। सुख पाउन पहिला दुःख भोग्नुपर्छ। अब ब्रह्माण्डको वातावरण, पृथ्वीका वातावरण बडो प्रदूषित छ। सबै घर घरमा पीडाले व्यक्त भइरहेका छन्, पीडाले भरिएका छन् सबै परिवार, सबै मान्छेहरू। विश्वभरि नै यो कोभिड-19 भन्ने रोगले साना ठुला, धनी गरिब, टाढा नजिक, जुनसुकै ठाउँमा जस्तोसुकै मान्छेलाई पनि यसले पक्रिराखेको छ। त्यसो भएको हुनाले जीवन रहेदेखि धेरै कुराहरूको अनुभूति गर्न पाइन्छ, धेरै कुरा गर्न सकिन्छ। त्यही कारणले गर्दाखेरि दर्शकवृन्द, हामीले यो कोभिड-19 रोगबाट बच्नको लागि गरिने हरेक प्रकारका उपायहरूलाई इमान्दारी साथ हामीले अवलम्बन गरेर यसलाई पालना गरेर कमसेकम बाँच्ने काम चाहिँ गर्नै पर्यो, बाँच्ने काम गर्नै पर्यो। बाँचिसकेपछि त भगवान्ले दिएका यो प्रकृतिमा अनमोल यी रत्नहरू, अनमोल यी आनन्दका कुराहरू उपभोग गर्न पाइन्छ नै। त्यसो भएको हुनाले विनम्र अनुरोध यहाँहरूलाई गर्दै हामीहरू यो भगवानको सृष्टिलाई भरपुर प्रयोग गरौँ, भरपुर प्रयोग गरौँ। त सुख पाउन पहिला दुःख भोग्नुपर्छ। यो विषय चाहिँ हामीले व्यवहारमा पनि महसुस गरेका कुराहरू हुन्। कतिपय मान्छेहरू पहिला दुःख पाएका हुन्छन्, पछि सुखको अनुभव गरेका हुन्छन्। त यो कुरामा चाहिँ नि भगवान कृष्णले पनि त्यही भन्नुभएको छ। त भगवान कृष्ण के भन्नुहुन्छ भनेपछि आगे उहाँले राजा परीक्षितलाई आज्ञा भयो। भगवान कृष्णले राजा परीक्षितलाई आज्ञा भयो त के भयो, के भन्नुभयो भनेपछि जो माथि म कृपा गर्छु त्यसको सबै धन बिस्तारै बिस्तारै खोसेर लिन्छु। अब के भन्नुभयो यसलाई हेर्नुभएको नि, भगवान्ले त कुनै व्यक्तिलाई धन दिनु पो पर्छ, तर भगवान कृष्ण चाहिँ नि जो माथि म दया गर्छु रे, फेरि दया गर्छु, उसको सम्पत्ति म बिस्तारै बिस्तारै खिचेर लिन्छु रे। के भने होला त्यो? त यो कुरा के रहेछ भनेपछि जब ऊ निर्धन हुन्छ, ऊ निर्धन भएपछि उसका सम्बन्धितहरूले उसको दुखाकुल चित्तको वास्ता नगरेर उसलाई छोडिदिन्छन्। हेर्नुहोस्, यो समाज कस्तो छ भनेपछि जो ओह्रालो लागेको मृगलाई सबैले हेप्छन् भने जस्तै जसले दुःख पाएको हुन्छ, दुःख पाउँछ, उसलाई सबैले हेप्छन् र उसलाई सबैले छोडिदिन्छन्। जसले सुख पाएको हुन्छ, जोसँग सम्पत्ति छ, उसको सबै मान्छे पछि लाग्छन्। अर्थात् यसलाई बलेको आगो नै ताप्ने भने जस्तै, जहाँ आगो बल्छ त्यहीँ मान्छे ताप्न जान्छन् भने जस्तै हो यो। त्यसो भएको हुनाले भगवान् के भन्नुहुन्छ भनेपछि जो मान्छे ल म कृपा गर्छु, जसलाई म कृपा गर्छु, उसको सम्पत्तिहरू जब म खोसेर लिन्छु अनि ऊ के हुन्छ त भन्दा ऊ निर्धन हुन्छ। ऊ निर्धन भइसकेपछि उसका सम्बन्धित, ऊ गरिब हुन्छ, उसका सम्बन्धितहरूले ऊ त्यो दुखी भइसकेपछि उसलाई वास्ता गर्न छोड्छन्, वास्ता गर्न छोडिदिन्छन्। अनि त्यसले धनको निमित्त उद्योग गर्न लाग्छ फेरि। अब त्यो भएपछि मेहनत त गर्नु पर्यो, बाँच्नु त पर्यो, त्यसको लागि उसले के गर्छ, धनको लागि उसले चाहिँ नि मेहनत गर्न थाल्छ। तर म उसको त्यो प्रयत्न पनि निष्फल पारिदिन्छु। ल हेर्नुहोस्, यदि भगवान्ले साँच्चीकै कृपा गर्न चाहनु भएको हो भने उसको भएको सम्पत्तिलाई पनि बिस्तारै खोसेर लिन्छु भन्नुहुन्छ। र ऊ खोसेर लिइसकेपछि फेरि ऊ चाहिँ बाँच्नको लागि ऊ प्रयत्न गर्न थाल्छ, उद्योग गर्न थाल्छ, जागिर खान थाल्छ, व्यापार गर्न थाल्छ, अनि त्यहाँ पनि म बिथोल दिन्छु भन्नुहुन्छ। अनि त्यसो भइसकेपछि त ऊ त समाजबाट के भयो, एक्लो भयो, समाजबाट एक्लो भयो, उसलाई कसैले वास्ता गर्ने छोडिदिन्छन्, ऊ अनाथ हुन्छ त्यति बेला।
ऊ अनाथ हुन्छ। बारम्बार बारम्बार विफल भएपछि उसको मन धन कमाउनदेखि विरक्त हुन जान्छ। त्यसलाई दुःख सम्झेर उसले त्यसबाट आफ्नो मुख फर्काउँछ र मेरो प्रेमी भक्तहरूको आश्रय लिन थाल्छ। मेरो प्रेमी भक्तहरूको आश्रय लिएर उसँग मिलजुल गर्न थाल्छ। भगवानको यो घुमाउरो कुरा छ हेर भविष्य। सिधै उसले चाहिँ नि बाबु तँ यसो नगर, तँ यहाँ आइज, तँलाई चाहिँ म मोक्ष दिन्छु अथवा म तँलाई आनन्द दिन्छु भनेर भन्दाखेरि मान्छे आउँदैनन्, त्यसको पहिचान गर्दैनन्, चिन्न सक्दैनन् भगवान्लाई उनले। जब भगवान्ले चाहनुहुन्छ भने चाहिँ साँच्चै यो चाहिँ मेरो भक्त हो, यसलाई मैले हेर्नुपर्छ भन्ने जब उहाँलाई लाग्छ, अनि उहाँले चाहिँ उसको भएका सम्पत्तिहरू बिस्तारै बिस्तारै खोसिदिनुहुन्छ। र जब एक्लो हुन थाल्छ, ऊ मेहनत गर्नको लागि उद्योग गर्न थाल्छ, पैसा कमाउन थाल्छ, त्यो पनि विफल पारिदिनुहुन्छ। जब ऊ एक्लो महसुस गर्छ त्यति बेला अब मेरो संसारमा अरू कोही पनि छैन। अनि त्यसो भइसकेपछि त अब के गर्ने, भरोसा त चाहियो। अनि त्यो भरोसाको लागि भगवान्का भक्तहरू जो भगवान्प्रति विश्वास गर्छन् ती भक्तहरूको चाहिँ नि ऊ सल्लाह लिन जान्छ, आश्रय लिन जान्छ, आश्रय लिन जान्छ। हो, त्यस्तो मिलजुल गर्न थाल्छ ऊ त्यहाँ, त्यो भक्तहरूसँग मिलजुल गर्न थाल्छ। अनि म उसमाथि आफ्नो ठुलो कृपा वर्षा गरिदिन्छु। ल हेर्नुहोस्, अब जब ऊ अनाथ हुन्छ, जब ऊ चाहिँ नि एक्लो महसुस गर्छ, अनि बल्ल उसलाई चेतना आउँछ, मलाई भगवान्ले मलाई हेर्नु भएन, भगवान्ले हेर्नु भएन, प्रभु मलाई चाहिँ हेरिदिनु पर्यो भनेर। अनिखेरि त्यहाँ भगवान्सम्म चाहिँ पुग्ने बाटो के त भनेपछि भगवान्का भक्तहरू, भागवत भक्तहरूको चाहिँ नि संसर्गमा पुग्न थाल्छ, पुग्छ ऊ मिलजुल गरिकन भगवान्को सेवाको लागि चाहिँ ऊ अग्रसर हुन थाल्छ। अनि ऊमाथि चाहिँ भगवान्ले कृपा वर्षा गरिदिनुहुन्छ। अनि भगवान् भन्नुहुन्छ मेरो कृपाले उसलाई परम सूक्ष्म अनन्त आनन्द स्वरूप परब्रह्म प्राप्त हुन जान्छ। जब भगवान्ले त्यसरी चाहिँ कृपा गरिदिनुहुन्छ अनि त्यो सूक्ष्म रूपमा बडो आनन्द महसुस हुन थाल्छ। पैसा छैन, धन सम्पत्ति छैन, तर पनि आनन्द लएर बसेछ। यहाँ कस्तो कुरा छ भने आनन्द जब भइसकेछ, मान्छे नाङ्गै हिँड्दाखेरि पनि उसलाई केही पनि अनुभूति हुँदैन, उसलाई लाज पनि हुँदैन, उसलाई लाज हुँदैन। खान नपाउँदा पनि उसलाई भोग लागेको अनुभव हुँदैन। जब भगवान्प्रति आस्था हुन्छ र भगवान्ले उसलाई कृपा गरिदिनुहुन्छ, परमानन्द उसलाई चाहिँ प्राप्त हुन्छ, ऊ आनन्दै आनन्दमा ऊ डुब्छ। उसलाई बाहिरी भौतिक संसारको सुख सुविधा उसलाई मतलबै हुँदैन, मतलबै हुँदैन। हेर्नुहोस्, यस प्रकार भगवानको प्रसन्नता भन्नुहुन्छ भगवान, यस प्रकार मेरो प्रसन्नता र आराधना गर्न ज्यादै कठिन छ, कठिन छ। भगवान कृष्णको आराधना गर्न कठिन छ, कठिन छ। तर भगवानले जब निगाह गर्नुहुन्छ त्यहाँ परमानन्द प्राप्त हुन्छ, परमानन्द प्राप्त हुन्छ। भगवानले हेरिदिनु मात्रै पर्छ, त्यहाँ सबै कुरा उसलाई प्राप्त हुन्छ, प्राप्त हुन्छ। यस्तो प्रकारले म भन्नुहुन्छ मलाई चाहिँ प्रसन्न पार्नको लागि, मलाई मेरो आराधना गर्नको लागि काम त कठिन छ, तर मैले जब हेरिदिन्छु उसलाई उसको सारा दुःखहरू नष्ट हुन्छ। यसैले साधारण व्यक्तिले मलाई छोडेर मेरो अर्को रूप, मेरो दोस्रो रूप अन्य देवताहरूको आराधना गर्छन्। त्यही कारणले यहाँ के रह्यो त भन्दाखेरि भगवानको आराधना गर्न, भगवानलाई खुसी तुल्याउन समय लाग्छ, कठिन छ। त्यो कारणले गर्दाखेरि भगवानको अर्को रूप अन्य देवी देवताहरू पनि नारायण भगवानकै अंश, कृष्ण भगवानकै अंश भएको हुनाले चाहिँ नि अन्य देवी देवताहरू छिटै खुसी हुन्छन्, उनीहरू छिटै खुसी हुन्छन् र अन्य देवी देवताहरूको चाहिँ नि आराधना गर्नतिर चाहिँ नि यी भक्तहरू लाग्छन्। अन्य देवी देवताहरूको आराधना गर्न उनीहरू आराधना गर्नतिर लाग्छन्, किनभने उनीहरू छिटै खुसी हुन्छन्, उनीहरू छिटै खुसी हुन्छन्, उनीहरू छिटो पग्लन्छन्। भक्तहरूले आराधना गरेपछि उनीहरू छिटै पग्लन्छन् र आफ्ना भक्तहरूलाई साम्राज्य लक्ष्मी, धन दौलत सुख सम्पत्ति उनीहरूले दिन्छन्। त्यसलाई पाएर अब के भयो त भनेपछि उनीहरू उच्छृङ्खल, प्रमादी र उन्मुक्त भएर आउँछन्। ल हेर्नुहोस् यहाँ ती भगवानहरू भगवानका अन्य अंशका भगवानहरूको देवी देवताको जब भक्तहरू चाहिँ आराधना गर्न थाल्छन्, निश्चित पनि ती देवताहरू खुसी हुन्छन्। त ती देवताहरू खुसी भइसकेपछि उनीहरूलाई चाहिँ नि सुख सम्पत्ति धन दौलत पनि चाहिँ दिन्छन्, ती देवताहरूले दिन्छन्। अब कुरो के रह्यो त यहाँ भनेपछि जब सुख सुविधा प्राप्त गर्छन्, जब धन सम्पत्ति जब मान्छेले प्राप्त गर्छ, अनि त त्यो धन सम्पत्ति तहलाउँदैमा, त्यो धन सम्पत्ति सुख सुविधा अनुभूति अनुभव उपभोग गर्दैमा उसलाई फुर्सदै हुँदैन। ल कहाँ त्यो भगवान्लाई चाहिँ नि आराधना गर्न अब फुर्सद हुन्छ र उसलाई जसले दियो उसकै उहाँकै आराधना गर्न पनि उसलाई फुर्सद हुँदैन, उसले बिर्सिन्छ, त्यो उच्छृङ्खल तरिकाले ऊ हिँडिदिन थाल्छ, घमण्ड उसलाई बढ्न थाल्छ र उसले चाहिँ नि जसले दियो उहाँलाई नै बिर्सिन थाल्छ। छिटो प्राप्त हुन्छ अनि जब त्यसलाई सदुपयोग गर्न नसकेपछि छिटै खतम पनि हुन्छ, त्यो छिटै खतम पनि हुन्छ। त्यसो भएको हुनाले आफ्नो वरदाता देवताहरूलाई पनि उसले बिर्सन्छ र तिनीहरूको तिरस्कार पनि गर्न थाल्छ। यो त मेरो कर्मले पाएको हो, त्यो भगवान्ले दिया हो त्यो, यस्तो खालको घमण्डहरू उसमा आइदिन्छ। ल हेर्नुहोस्, यस्तो खालको घमण्डहरू उसमा आउने भएको हुनाले जसलाई उसले आराधना गरेर दुःखको बेलामा जसलाई उसले आराधना गर्छ र जुन देवी देवताहरू खुसी भएर जो वरदान दिन्छन्, त्यो वरदानबाट उसले जुन आनन्द, जुन सम्पत्ति जुन चाहिँ उसले प्राप्त गरेको छ, त्यो सम्पत्तिले नै उसलाई चाहिँ बिगारिदिन्छ, त्यो सम्पत्तिले नै उसलाई मात लगाइदिन्छ, उसलाई नराम्रो लाइनमा लाग्ने अग्रसर हुन थाल्छ, ऊ अग्रसर हुन थाल्छ, ऊ खान नमिल्ने कुरा, जान नमिल्ने ठाउँमा गइदिन्छ, खान नमिल्ने कुरा खाइदिन्छ। समाजमा त्यसको प्रतिका उल्टो असर पर्छ, परिवारमा त असर पर्छ नै उल्टो। त यसले गर्दाखेरि ती परिवारले पनि अब त्यहाँनिर चाहिँ यो किन यसलाई धन दौलत दिएको हो होला भगवान्ले पनि, कस्ता भगवान् होलान्, सही मान्छेलाई पनि दिनु, यो त लिँदै हुन्छ फेरि भगवान्ले भन्ने खालको भावहरू जब मान्छेमा आउन थाल्छ र उसले जुन कर्म गरेर समाजमा परिवारमा त्यसको नकारात्मक प्रभावहरू देखा पर्न थाल्छ, अनि फेरि चाहिँ के त भने फेरि ऊ जस्ता तस्तै जुन ठाउँबाट आयो त्यही ठाउँमा ऊ पुग्छ। त यो कारण के त भनेपछि यो कारण चाहिँ नि सही तरिकाको जुन सही नायक, ब्रह्माण्ड नायक को पहिचान नगरिकन चाहिँ नि उसले देवदेवताको आराधना गर्छन्। त्यो आराधनाबाट उसले जो प्राप्त गरेको सम्पत्ति छ त्यो सम्पत्तिको दुरुपयोग जब गर्न थाल्छन्, जब दुरुपयोग गरेपछि फेरि उसले दुःखको दुःखै भयो। हो, त्यही कारणले गर्दाखेरि यो अविनाशी कुराहरूमा मात्रै नरमेर नाशवान कुराहरू भनौँ न, भौतिक सम्पत्ति नाशवान, यो नाशवान कुरामा मात्रै नरमेर अविनाशी, कहिले नाश नहुने परमानन्द आनन्द प्राप्त गर्ने, त्यो प्राप्त त्यो दिने, मोक्ष दिने भगवान को हो? भगवान को हुनुहुन्छ? भगवान श्रीकृष्ण हुनुहुन्छ, भगवान नारायण हुनुहुन्छ। त उहाँहरूको आराधना गरेपछि जब उहाँहरू खुसी हुनुहुन्छ तब उसलाई आनन्दै आनन्द प्राप्त हुन्छ, आनन्दै आनन्द प्राप्त हुन्छ, यहाँ कुनै शङ्कै छैन। त्यसो भएको हुनाले भगवान श्रीकृष्णबाट राजन परीक्षितलाई चाहिँ त्यही आज्ञा भएको हो, मैले जो मान्छेमाथि मैले चाहिँ कृपा गर्छु त्यसको सबै धन म बिस्तारै बिस्तारै लिइदिन्छु र जब उसँग पैसा हुँदैन ऊ रन्थन्ने र उद्योग गर्न थाल्छ, बन्द व्यापार जागिर आदि गर्न थाल्छ, त्यहाँबाट जो पैसा आर्जन गरेर घर व्यवहार सञ्चालन गर्न खोज्छ त्यहाँ पनि म विफल पारिदिन्छु। त्यति भइसकेपछि अब ऊ के गर्ने त, अनाथ महसुस हुन्छ उसलाई। र त्यति भइसकेपछि ऊ मेरो भक्तहरू समक्ष ऊ जान्छ, सल्लाह लिन जान्छ, के गरौँ कसो गरौँ, कुन चाहिँ भगवानको आराधना गरेदेखि मैले शान्ति पाउँछु, यी आदि कुराहरू लिएर मेरो भक्त कहाँ ऊ जान्छ। र मेरो भक्त कहाँमा जब ऊ गइसकेपछि म चाहिँ नि अब उसलाई कृपा वर्षन थाल्छु, म उसलाई कृपा गर्न थाल्छु, म कृपा गर्न थाल्छु। जब मैले उसलाई कृपा गर्छु उसको त जीवन अब सुध्रिहाल्यो नि, उसलाई थाहा नै हुँदैन, उसलाई थाहा नै हुँदैन कि मलाई यो शान्ति कसरी प्राप्त भयो, मेरो जीवन यापन गर्नुको लागि यी भौतिक सामग्रीहरू कहाँबाट कसरी आए, उसलाई थाहा नै हुँदैन।
उसलाई आवश्यक पर्ने कुरा म सबै हेरिदिइहाल्छु। त्यसो भएको हुनाले के पहिचान चाहिँ गर्नु पर्यो, पहिचान चाहिँ गर्नु पर्यो, मेरो भक्त बन्नु पर्यो, अनन्य भक्त। अब भक्त बन्ने अर्थमा, पूजा गर्ने अर्थमा मान्छेहरू चाहिँ के गर्छन् भन्दाखेरि मेरो अन्य रूपहरू, देवदेवताका अन्य रूपहरू मेरा अंश हुन्थे, ती अंशहरू, ती देवदेवताहरूको आराधना गर्नेतिर उनीहरू लाग्छन्। उनीहरू आशुतोष छन्, उनीहरू छिटो खुसी हुन्छन्। अनि ती भक्तहरूले आराधना गरे बापत उनीहरू खुसी हुन्छन्, उनीहरू धन दौलत दिन्छन्, सुख सुविधा दिन्छन्। अनि जो ज्ञान प्राप्त नगरेका भक्तले जो प्राप्त गर्छ त्यो भौतिक सामग्रीहरू, उसले त्यसको दुरुपयोग गर्न थाल्छ, त्यसले त्यसको दुरुपयोग गरिदिन थाल्छ, नचाहिने कुरो खाइदिन थाल्छ, नचाहिने ठाउँमा जान थाल्छ, नचाहिने काम गर्न थाल्छ। त्यसो भइसकेपछि के भयो त? फेरि असर त भगवान्कैमा पुग्यो। त्यही भगवान्का जसले वरदान दियो त्यो वरदानदाताकैमा त्यसको असर पर्न गयो नि। कस्तो भगवान् पहिचान नगरिकन यस्तो दिनुहुन्छ यस्तो कुमान्छेलाई, त्यो फेरि त्यहीँ त्यो कुरा गएर ठक्कर लाग्ने भयो। त्यसो भएको हुनाले तिनीहरूको फेरि चाहिँ के हुन्छ भने तिरस्कार हुन थाल्छ। त यस्तो तिरस्कार हुन थाल्ने भएपछि म चाहिँ तिनीहरूलाई के गर्नु पर्, मैले म मेरो कृपा तिनीहरूलाई म दिइदिन्छु र मेरो कृपा भइसकेपछि तिनीहरू त सुखमा पुगिहाल्छन्। त्यसो भएको हुनाले यहाँ सुख पाउनको लागि पहिला त दुःख भोग्नै पर्छ। सुख पाउनको लागि दुःख भोग्नुपर्छ भन्नाले यो भौतिक संसारमा पनि सुख यदि गर्ने हो भने दुःख त गर्नै पर्यो। बन्द व्यवसाय, उद्योग, हैन, जागिर लगायतका धन आर्जन गर्ने काम त गर्नै पर्यो, भयङ्कर दुःख गर्नु पर्यो। हो, त्यो दुःख गरिसकेपछि त्यसको फल बिस्तारै पछि आउँछ र उसले सुख अनुभव गर्न थाल्छ, सुख अनुभव गर्न थाल्छ। अब यो आध्यात्मिक संसारमा पनि यस्तै हो, सूक्ष्म संसारमा पनि यस्तै हो। यदि भगवान प्राप्त गर्ने उसले चाहने हो भने यो भौतिक सुख सुविधाबाट ऊ चाहिँ वैराग्यमा जानुपर्छ, ऊ वैराग्य हुनुपर्छ। हो, यी भौतिक सुख सुविधामा अल्मलिनु हुँदैन। यदि ऊ अल्मलिन्छ भने यो अल्मलेको अल्मले हुन्छ, यो पूजा आजा न्यास ध्यान यी आदि गरेको नौटङ्की नाटक जस्तो मात्र हुन्छ। वैराग्यता चाहिँ यो मान्छेमा हुनैपर्छ। जब वैराग्यता भएर आउँछ अनि त्यसपछि चाहिँ के भने भगवान प्राप्त गर्ने, भगवान अनुभूत गर्ने बाटो सुरु हुन्छ। त्यो क्रममा उसले दुःख, पहिला त दुःख अनुभूत गर्छ, दुःख अनुभूत हुन्छ उसको परिवारहरूलाई पनि। अब घरमुली अथवा कोही व्यक्ति वैरागी भएर हिँड्यो, कमाउनु पनि जाँदैन, समाजमा घुलमिल पनि उसको छैन, ऊ एकाग्र भएर बस्छ, एकान्तमा बस्छ, यी आदि कारणले गर्दाखेरि घर परिवारमा, समाजमा उसको कारणले दुःख अनुभव हुन्छ, उसले पनि दुःखको अनुभव हुन्छ। तर एउटा लेभलमा, एउटा तहमा पुगिसकेपछि जब भगवान्ले ऊप्रति कृपा गर्न थाल्नुहुन्छ त्यसपछि त उसको अनन्त परमानन्द उसले प्राप्त गर्न थाल्छ, आनन्दै आनन्द हुन्छ, त्यसपछि उसले सुखै सुख भोग्छ। त्यस हुनाले दर्शकवृन्द, अब यो कुरा चाहिँ नि श्रीमद् भागवतको दशौं स्कन्धको 88औं अध्यायमा यो कुराहरू चाहिँ नि वर्णन गरिएको छ। त्यही कुराहरू चाहिँ आज हामीले सत्सङ्गमा प्रस्तुत गऱ्यौँ। त्यसो भएको हुनाले दर्शकवृन्द, आजको समय यहीँ समापन हुन लागेको हुनाले यो सत्सङ्ग हाम्रो समूहलाई यहीँ बिदा दिनुहोस्। जय श्रीमन्नारायण।